सबैभन्दा पहिला म यहाँहरूलाई एकदमै हृदयदेखि के अनुरोध गर्न चाहन्छु भने यो मौका हामीले पटक पटक ल्याउन सक्दैनौँ। आज शनिबारको दिन विशेष गरी बालाजु लगायतका क्षेत्रहरूका स्थानीय अझ विशेष गरी युवाहरूसँग अन्तर्क्रिया गर्न गइरहेका छौँ। यसर्थ यहाँहरूको मनमा लागेका प्रश्नहरू, जिज्ञासाहरू खुलेर राख्न पाउने आज यो अवसर जुरेको छ। यसर्थ यहाँहरू सम्पूर्णलाई यो कार्यक्रमको अन्त्यसम्म एकदमै धैर्य धारण गरी बसिदिन हुन पनि हामी अनुरोध गर्दछौँ। 5-6 जना वक्ताहरू हुनेछ। आजको मुख्य वक्तामा हाम्रो आदरणीय नेता बुद्ध छिरिङ मोक्तान, जो आफैमा एउटा राजनीतिक विश्लेषक, आफैमा एउटा दार्शनिक पनि हुनुहुन्छ, उहाँले मुख्य वक्ताको रूपमा आज भूमिका निभाउनुहुनेछ भने सुमन सायमीजीले आज बालाजु बाइपासमा बढी फोकस भएर, यो आन्दोलनसँग बढी फोकस भएर कुरा राख्नुहुनेछ। यसर्थ हामीसँग 6-7 जना वक्ताहरू छन्। 4-5 जना वक्ताहरूले थोरै समय मात्र लिनुहुन्छ भने 2 जना वक्ताले अलि विशेष समय लिनुहोला। यसर्थ यहाँहरूको धैर्य धारणको लागि म पुनः तपाईँहरूलाई आह्वान गर्दछु। म विषयमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूलाई जानकारी नै छ, हामी लामो समय यही उपत्यकाका विभिन्न अभियानहरूमा निरन्तर लागिरहेका एक्टिभिस्टहरू हौँ र यहाँ मैले अधिकांश साथीहरू देखेको छु। गुठी आन्दोलनदेखि हरेक आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नुभएका आदरणीय साथीहरू आज हाम्रो माझ हुनुहुन्छ। यही सभामा हुनुहुन्छ बालाजु बाइपासको विरुद्ध यो राज्यसँग डटेर लड्ने योद्धाहरू। यही फ्लोरमा हुनुहुन्छ खोकना विद्रोहमा निरन्तर लडिरहेका साथीहरू। यही फ्लोरमा हुनुहुन्छ बालाजु बाइपास लगायत विभिन्न यहाँ उपत्यकाको भूमि, संस्कृति, सम्पदाको लागि निरन्तर लडिरहनुभएका अथक योद्धाहरू हाम्रो माझ यहीँ हुनुहुन्छ। यसर्थ यी विविध कुराहरूमा नै आज हामी संक्षिप्तमा छलफल गर्नेछौँ। निश्चय पनि हामीले 2075 सालमा यही क्षेत्र थियो, यही बालाजु क्षेत्र थियो, यही नै हाम्रो 8 नम्बर 4 थियो। त्यो बेला हामीले यसरी 8 नम्बर 4 त भनेर डिजाइन गरेनौँ, तर स्वतःस्फूर्त रूपमा 2/3 कम्युनिस्ट सरकारलाई झुकाउन सफल आज हामी सबै अभियन्ताहरू आज भेला भएका छौँ। हामीले यो उपत्यका बचाउने अभियानमा सानातिना ठुलै सङ्घर्षहरू गऱ्यौँ। यद्यपि हामीले सबैभन्दा ठुलो यो सरकारसँग सङ्घर्ष गरेको भनेको गुठी आन्दोलन थियो। जुन गुठी आन्दोलनको कुनै पनि एकजना नेता होइन, यहाँहरू सम्पूर्ण उपस्थित सबैजना गुठी आन्दोलनको नेता हो, यो गर्वका साथ भन्नुपर्छ। हामीले गुठी आन्दोलनबाट यो बालाजु आन्दोलित हुन उपत्यकाको लागि सुरु गरेको यो यात्रा आज हामी राष्ट्रिय मुक्ति क्रान्तिसम्म आइपुगेका छौँ। तपाईँहरूलाई भन्नै पर्छ, हो हामी राष्ट्रिय मुक्ति क्रान्तिमा किन जोडिनु पर्यो? हामीले चलाइरहेको अभियानलाई टर्न गरेर राष्ट्रिय मुक्ति क्रान्तिसँग समग्रतासँग किन जोडियौँ त? यो विषय म यहाँहरूलाई भन्नै पर्छ, किनभने यहाँ थुप्रै प्रश्नहरू उठेका थियो। रविन्द्र कुमार श्रेष्ठ बाहिर बाहिर जिल्लामा बढी व्यस्त भयो, आफ्नो भूभाग आफ्नो क्षेत्रलाई खासै आत्मसात गरेन, आफ्नै क्षेत्रमा चाहिँ धेरै यो विषयमा छलफल गरेन भन्ने मलाई ठुलै आरोप थियो। यसर्थ म यो क्षेत्रमा क्रमशः आज बालाजुमा भयो, भोलि तारकेश्वरमा हुन्छ, पर्सि नागार्जुनमा हुन्छ, ककनी, सबै ठाउँमा म क्रमशः यो कुराहरू बताउँदै जानेछु। र ढिलाइ भए पनि वास्तवमा कस्तो भने यो राष्ट्रिय माहौल बनाउन अलिकति दौडकुद पनि गर्नुपर्दो रहेछ। यहाँहरू सबै हाम्रा आदरणीय, ढोगनीय, पूजनीय आमा बुवादेखि लिएर इष्टमित्र हुनुहुन्छ। यहाँहरूमाझ त म जरुरी नै आउँथेँ, आजै ढिलाइ भए पनि आज यहाँहरूमाझ एउटा संवाद गर्न पाएँ, हामी निकै हर्षित छौँ। सबैभन्दा पहिला हामीले यो बृहत आन्दोलन गर्दै गर्दा हामीलाई के महसुस भयो भने यो राज्यकामा जुन यो पार्टी, यो पात्रहरू, यी पार्टी, यी पात्रहरूबाट हाम्रो समस्याको समाधान हुँदैन भन्ने हामीले ठान्यौँ। अहिले पनि गुठी विधेयक फेरि ल्याउने तयारी गर्दैछ। अहिले पनि फास्ट ट्र्याकको सडक विस्तार रोकिएको छैन। अहिले पनि हामी उपत्यकावासी, यहाँ सम्पूर्ण उपत्यकावासी छौँ। आज हाम्रो घाँटीमा राखेको जुन यो जीएलडी उपत्यका विकास प्राधिकरणले जुन सडक विस्तारको योजनाहरू अगाडि सारेको छ, त्यो जिउका तिउ छ। हामीले यो उपत्यकामा भएका विभेदहरूलाई टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था छ र यसर्थ हामीले के सोच्यौँ भने यो राज्यबाट हाम्रो समस्या समाधान हुँदैन। यसर्थ हामीले वैकल्पिक राज्य तयार गर्नुपर्छ। त्यो भनेको हामीले के बुझ्यौँ भने राज्य भनेको वास्तवमा एउटा विचार रहेछ। हामीले देखेको यो केपी ओली, यो प्रचण्ड, यो शेरबहादुर देउवा त एउटा यो पनि आफैमा एउटा विचार हो, तर जुन प्रधानमन्त्री भने एउटा पद मात्र रहेछ। त्यहाँ पुग्नको लागि एउटा विचारको ठुलो भूमिका हुँदो रहेछ। यसर्थ हामीले विचारमा काम गर्नुपर्छ भनेर हाम्रा आदरणीय नेताजीहरूसँग लामो समय छलफल गऱ्यौँ। यसमा बुद्ध छिरिङ मोक्तान, राजेन्द्र महतोज्यू लगायतले लामो समय काम गर्नुभएको थियो र हामी त्यही विचारमा हामीले हाम्रा सामूहिकता पनि जोड्नुपर्छ भनेर हामीले सहकार्य गऱ्यौँ। हामीले के बुझ्यौँ भने मैले भनिहालेँ, यो राज्य भनेको एउटा विचार रहेछ भनेपछि यो राज्य कुन विचार हो त, कुन विचारले चाहिँ यो राज्य यत्रो लामो समय चल्यो त भनेर हामीले ठुलै खोज गऱ्यौँ। यो खोजमा हामीले के पायौँ भने यो पश्चिमाबाट जुन दार्शनिकहरूले बनाएको विचारलाई हामीले हुबहु कपी गरेर यो नेपालमा लाद्न खोजेका रहेछौँ। पहिलो त जुन जोन लकबाट सुरु भएको यो वैचारिकी, यो क्यापिटलिजम, यसलाई उदारवाद पनि भन्दो रहेछ। यो विचार पनि पश्चिमामा जन्मियो। यो विचारबाट 2003 सालमा नेपाली काङ्ग्रेस भन्ने एउटा पार्टी सुरु भयो। त्यसै गरी त्यसकै काउन्टरमा 2006 सालमा एउटा अर्को पार्टी सुरु भयो, नेपाल कम्युनिस्ट पार्टी। त्यो नेपाल कम्युनिस्ट पार्टी कुन विचारले चाहिँ नेपालमा आएको रहेछ भने मुख्य गरी मार्क्सवाद, लेनिनवाद। मार्क्स को थिए त भन्दा मार्क्स आफै पनि पश्चिमा भूमिबाट आएका दार्शनिक थियो, उहाँको वैचारिकी पनि पश्चिमाहरूले बोकेको वैचारिकी थियो। र हामीले 3 सालमा उदारवादको राजनीति नेपालमा प्रवेश गराएका छौँ, पुँजीवादको राजनीति, र 6 सालमा कम्युनिजमको राजनीति हामीले प्रवेश गराएका रहेछौँ। यो 70-80 वर्षको दौरानमा नेपालमा यही पुँजीवाद र मार्क्सवाद बिचको द्वन्द्व नै राजनीतिको प्रमुख द्वन्द्व भएको हामीले पायौँ। यसर्थ हामीले यो पुँजीवादमा हाम्रो अनुहार देखेनौँ, यो वैज्ञानिक समाजवादमा हाम्रो अनुहार देखेनौँ। किनभने पुँजीवादमा त तपाईँलाई थाहै छ, यो जल जङ्गल जमिन एउटा वस्तु जस्तो बिक्री हुन्छ। हामीले हाम्रो जीवन मानेको जल जङ्गल जमिनलाई वस्तु मान्दछन्, जुन हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृतिको ठ्याक्कै विपरीत छ। त्यसै गरी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने विचारले हाम्रो धर्म संस्कृतिहरूलाई अफिम मान्दो रहेछ। हाम्रो आदिवासीको यो भूमिलाई राष्ट्रियकरण गर्ने चाहिँ उहाँहरूको चाहिँ वैचारिकी रहेछ, जुन यहाँको आदिवासीहरूलाई कहिले पनि मन्जुर हुनै सकेन। यसर्थ नेपाल यहाँभित्र 142 जाति रहेको देश, आदिवासीहरूको आदिकालदेखिको भूमि, विविधताले भरिपूर्ण देश, सांस्कृतिक विविधताले भरिपूर्ण देश, यो देशलाई यदि संस्कृति नै अफिम भन्छ भने त्यो विचारले कसरी काम गर्ला त? यसकारण हामीले ठान्यौँ यो पुँजीवाद, यो पश्चिमबाट आएको मार्क्सवाद, यो दुइटै विचार नेपालको लागि असान्दर्भिक छ। अहिले त के पनि प्रश्न भयो भने नेपालको लागि मात्र होइन, यो विश्वको लागि पनि यो विचार असान्दर्भिक हुँदै गएको छ। विश्वमै आज प्रजातन्त्र, लोकतन्त्र, पुँजीवाद, समाजवाद यी सबै फेल भएको एउटा चाहिँ सिद्धान्तको रूपमा पुष्टि भइसकेको अवस्था छ। जस्तो कि अहिले तपाईँ अमेरिका हेर्न सक्नुहुन्छ, अमेरिकामा लोकतन्त्र छँदै रहेनछ। लोकतन्त्रको चाहिँ सबभन्दा महारथी, सबभन्दा ठुलो देश भनेर हामीलाई पढाइयो, बुझाइयो, तर आज यो चुनावमा हेर्नुहोस्, लोकतन्त्र यदि हुँदो हो भने त डोनाल्ड ट्रम्प जस्ता नेताले यो चुनावलाई सहर्ष स्वीकार्न सक्नु पर्थ्यो। आज अस्ति भर्खर तपाईँ गोली प्रहारहरू भइरहेको छ भनेको लोकतन्त्र एउटा फोकटको एउटा नारा मात्र रहेछ। यसर्थ हामीले नेपाल बनाउनुको लागि हामीले हाम्रो विचार बनाउनुपर्छ पहिला भनेर हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्तिले एउटा वैचारिकीमा काम गर्यो। त्यो विचार भनेको हामीले नेपाल बनाउने विचार भनेको स्वदेशवाद हो। हाम्रो आफ्नै माटो, हाम्रो आफ्नै भूमि, हाम्रो आफ्नै पिता पुर्खाको ज्ञान प्रणाली, हाम्रो संस्कृति, हाम्रो सम्पदा, यी सबै चिजलाई मिलाएर हामीले हाम्रो विचार निर्माण गर्न सक्नुपर्छ र त्यो वैचारिकको आधारमा हामीले हाम्रो राजनीति सुरु गर्नुपर्छ भनेर हामीले आज एउटा विचार बनायौँ। त्यसलाई हामीले स्वदेशवाद भन्यौँ। यो वैचारिकलाई हामीले स्वदेशवाद भन्यौँ र यो शासन प्रणालीलाई हामीले बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भन्यौँ। किनभने यो राजतन्त्र वंशवादमा फस्यो। राजाको छोरा सधैँ राजा हुने, उहाँकै छोरा फेरि राजा हुने, यो वंशवादको एउटा व्यवस्था रहेछ। त्यसै गरी राणा शासन पनि निरङ्कुश एउटा जानीयभन्दा माथि उठ्न सकेन र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि एकल राष्ट्रिय राज्य भयो। यहाँ सम्पूर्ण आदिवासी जनजातिहरूले आफ्नो अनुहार यो राज्यमा देख्नै पाएनन्। उहाँको अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनले दिएको अधिकारहरू हनन भयो। यसर्थ हामीले सबैको मुलुक बनाउन, सबैको साझा मुलुक बनाउन यो देशलाई बहुल राष्ट्रिय राज्य बनाउनुपर्छ भन्यौँ र अर्थतन्त्र हामीले सामुदायिक समाजवाद बनाउनुपर्छ भन्यौँ। यो जल जङ्गल जमिनलाई न त वस्तुको सरी बेच्ने एउटा विचारलाई, अर्थतन्त्रलाई हामी मान्छौँ, न त यो सबै चाहिँ आदिवासीको भूमिलाई राष्ट्रियकरण गर्ने विचारलाई मान्छौँ, हामी सामुदायिक अर्थतन्त्रलाई मान्छौँ भनेर हामीले तिनवटा लाइन बनायौँ। एउटा त यो राज्यको सिद्धान्तमा स्वदेशवाद भन्यौँ, पुँजीवाद होइन।
मार्क्सवाद होइन, राज्यको सिद्धान्त बोक्नु पनि स्वदेशवाद हो भन्यौँ। यो राज्यको शासन प्रणाली एकल राष्ट्रिय राज्य होइन, यो राष्ट्रको शासन प्रणाली बहुल राष्ट्रिय राज्य हुनुपर्छ भन्यौँ। र अन्तमा हामीले के भन्यौँ भने यो राजनीतिक अर्थतन्त्र पुँजीवाद पनि होइन, वैज्ञानिक समाजवाद पनि होइन, सामुदायिक समाजवाद हुनुपर्छ भनेर भन्यौँ। यो तिनवटा मूल नाराका साथ राष्ट्रिय मुक्ति क्रान्ति अहिले अघि बढिरहेको छ। यसर्थ आज उपत्यका विशेष ब्युरोको कार्यक्रम भएको भएर म उपत्यका विशेष ब्युरोमा थोरै प्रवेश गर्न चाहन्छु। यो उपत्यका विशेष ब्युरोले राष्ट्रिय मुक्ति क्रान्तिसँगै चार तयारीको लागि हामी निरन्तर लागिरहेका छौँ। चार तयारी भनेको मैले यहाँहरूलाई बताइहालेँ, वैचारिक सैद्धान्तिक तयारी 1 नम्बर, जुन वैचारिक सैद्धान्तिक कुरा मैले यहाँहरूलाई थोरै राखेँ। यो उपत्यका विशेष ब्युरोले पनि स्वदेशवादलाई मान्छ, बहुल राष्ट्रिय राज्यलाई मान्छ र सामुदायिक समाजवादलाई मान्छ। यही नै मार्गनिर्देशनमा उपत्यका विशेष ब्युरो पनि हिँडेको छ। यसर्थ दोस्रो तयारी भनेर हामीले राजनीतिक र कूटनीतिक तयारी गऱ्यौँ। यो हाम्रो नितान्त राजनीतिक अभियान हो, हिजोको जस्तो सामाजिक अभियान मात्र होइन। यसर्थ हामीले यसको राजनीतिक कूटनीतिक तयारी पनि सम्पन्न गरेका छौँ। अहिले हामी आर्थिक भौतिक तयारीको लागि ठुलो योजनासहित अगाडि बढिरहेको छौँ। अर्थतन्त्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई सामुदायिक अर्थतन्त्रमा चाहिँ ढाल्नको लागि हामीले हाम्रो आफ्नै छुट्टै आर्थिक योजनाहरू बनाएका छौँ। र अन्तमा यो चौथो तयारीमा हामी सङ्घर्षसहित सङ्गठन बनाउने चरणमा छौँ। अस्ति उपत्यका विशेष ब्युरोको 8 नम्बर 1 को भेलाले हाम्रा आदरणीय नेता तुलाराम तामाङजीलाई त्यहाँको इन्चार्ज घोषणा गरेका छौँ सर्वसम्मतमा। र यो 8 नम्बर 1बाट उपत्यका विशेष ब्युरोको सबै योजनाहरू कार्यान्वयनको सुरुवात भइरहेको छ। र त्यही 8 नम्बर 1 अनुसार हामी उपत्यकालाई 10वटा आर्कमा विभाजन गरेका छौँ। अहिले हामी 8 नम्बर 4मा छौँ। यो 8 नम्बर 4 भनेको मैले यहाँहरूलाई भनिहालेँ, काठमाडौँ महानगरपालिकाको बालाजु, नागार्जुन नगरपालिका, तारकेश्वर नगरपालिका र ककनी गाउँपालिकाको आधी क्षेत्र पर्छ। यसलाई हामीले 8 नम्बर 4 भनेका छौँ। हामी उपत्यका विशेष ब्युरोले अब यो 8 नम्बर 4 विशेष भएको भएर यसलाई फोकस गरेर भन्छु। आज यहाँको यसो हेर्दा समस्याभन्दा केही पनि देखिँदैन यो भूगोलमा। तपाईँको हामीले भनेको सामुदायिक जुन समाजवाद भन्यौँ त्यसको र यो रूप अहिले हाम्रो यो 8 नम्बर 4लाई हेर्दा बिल्कुल हामी फरक पाउँछौँ। अहिले हाम्रो आँगनमा औद्योगिक क्षेत्र छ जहाँ 100 चान्चुनवटा उद्योगहरू निर्बाध रूपमा सञ्चालन भइरहेको छ। तर यहाँको समुदायलाई त्यो औद्योगिक क्षेत्रले के लाभ दियो त? यो मूल्याङ्कन गर्नुपर्ने विषय बन्यो। त्यो औद्योगिक क्षेत्रले धुवाँ खुवाउने, धुलो खुवाउने र पोल्युसन र नोइज पोल्युसन बाहेक केही पनि दिएन। हामीलाई रोजगार दिन सकेन, हामीलाई त्यहाँको मुनाफाको केही पनि एउटा सामाजिक गतिविधिमा सरिक हुने गरी केही पनि एउटा अंश छुट्याइएको छैन। तर हाम्रो भूमि लुटेर औद्योगिक क्षेत्र बनाइएको छ। यो समस्या छ। यहाँ शिक्षामा समस्या छ, यहाँ स्वास्थ्यमा समस्या छ, यहाँ आधारभूत कुरामा समस्या छ, यहाँ खानेपानीको समस्या छ, सडकको समस्या छ। समस्याभन्दा बाहिर यो 8 नम्बर 4 छैन। यहाँ हामी देख्न सक्छौँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो मुलुकमा, तर स्थानीय उहाँले के भनेको थियो भने स्थानीय तहमा गाउँ गाउँमा सिंहदरबार भनेको थियो। अहिले हामीले हेर्न सक्छौँ कि हाम्रो गाउँमा सिंहदरबार आयो त? हामीले कल्पना गरे जस्तो स्थानीय तह बन्यो त? हाम्रो सामु यही काठमाडौँ महानगरपालिका एउटा सानो टुक्रा छ, त्यो टुक्रामा मात्रै तपाईँको 32 जना वडा अध्यक्ष छन्। चार चारजना वडा सदस्यको दरले कति भयो? 32 पञ्चे कति भयो? 100 कति भयो? 160 भयो क्या हो, होइन? त्यतिजना जनप्रतिनिधि छन्, मेयर छन्, उपमेयर छन्, खोइ त परिवर्तन आएको, खोइ त भएको के त? अब मेयर साहब तपाईँले के कुरा गर्नु, अब उहाँ त भाइरल बोय हुनुहुन्छ होइन, उहाँको विरुद्ध त बोल्नै हुँदैन, सहने बाहेक विकल्पै छैन होइन। यसकारण पनि राष्ट्रिय मुक्ति क्रान्ति जरुरी भएको, यस्तो कुरीति अस्तव्यस्तताको विरुद्ध राष्ट्रिय मुक्ति क्रान्तिले निरन्तर आवाज उठाएर यो व्यवस्थित गर्न हामीले वैचारिकी बनाइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी राष्ट्रिय मुक्ति क्रान्तिले आर्थिक रूपमा के गर्ने यो स्पष्ट भएर आएको छ। आर्थिक रूपमा हामीले सहकारीदेखि निगमसम्मको योजनाहरू अघि सारेका छौँ। यसै गरी सामाजिक सांस्कृतिकमा हामी के गर्छौँ भन्दा सामाजिक सांस्कृतिक पक्षमा हामी हाम्रो पिता पुर्खाले दिएको ज्ञानको पुनरुदय गर्छौँ, हाम्रो संस्कृतिको फेरि पुनरुदय गर्छौँ। यो पश्चिमा संस्कृतिले देशको पहिचानै मेट्न खोज्यो, हाम्रो पहिचान मेट्न खोज्यो, हाम्रो अस्तित्व मेट्न खोज्यो। यसर्थ 142वटै राष्ट्रको चाहिँ हामी संस्कृतिहरूलाई फल्न दिन चाहन्छौँ, फुल्न दिन चाहन्छौँ, उहाँहरूको जल जङ्गल जमिन भूमि सबैमाथिको अग्राधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। यसर्थ आर्थिक सामाजिक रूपमा हामीले भन्यौँ हाम्रो संस्कृतिको पुनरुदय हुन्छ, हाम्रो गुमेको सत्ताको पुनरुत्थान हुन्छ। हामीले जुन यो औपनिवेशिक गोर्खाली सत्ता जुन पृथ्वीनारायण शाहले 1825 पछि उपत्यकालाई जितेर जसरी औपनिवेशिक सत्ता लाद्यो, त्यो औपनिवेशिक सत्ताको अहिले पनि निरन्तरता छ। अहिले पनि त्यो गोर्खाली पृथ्वीनारायण शाह जुन आए, यो हाम्रो उपत्यकालाई जसरी लुट्न जुन प्रपञ्च रचेर आएको थियो, त्यो लुटाइ, त्यो लुटतन्त्र हाम्रो लागि अहिले पनि जीवित छ। हाम्रो लागि अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छैन। यसर्थ सामाजिक सांस्कृतिक रूपमा हामीले भनिहाल्यौँ, हाम्रो सत्ताको पुनरुदय नै सामाजिक सांस्कृतिक ऊ हुनेछ। त्यसै गरी राजनीतिक रूपमा हामीले स्वशासनसहितको हाम्रो राज्यत्व योपालि पहिलोपटक हामीले दाबी गर्दैछौँ। उपत्यका आफैमा तपाईँको इतिहास हेर्ने हो भने 2800 वर्षभन्दा पहिला यहाँ नेवार समुदाय बसेको देखिन्छ र यो 2800 वर्ष जति भयो यो गोपाल वंशी जुन महामञ्जुश्री भन्ने एउटा मिथक कथा छ, महामञ्जुश्रीले काटेर चाहिँ उपत्यकालाई चाहिँ यो पानी सबै पठाएपछि गोपाल वंशीहरू आयो अरे, लिच्छवी आयो अरे, किराँत आयो अरे, होइन, मल्ल आयो अरे, शाह आयो भनेको सबै डाइनेस्टीहरू आए, तर हाम्रो आफ्नो शासन कहिले पनि आएन। यसकारण पहिलोचोटि राष्ट्रिय मुक्ति क्रान्तिले हामी आदिवासी, यहाँका रैथाने, यहाँका स्थानीयहरू सबैको हाम्रो आफ्नो राज्यत्व, आफ्नो स्वशासनसहितको राज्यत्वको लागि राजनीतिक कार्यभार बोकेको छ। यसर्थ हामीले के भनेका छौँ भने अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, विद्रोहको तयारी भनेका छौँ। अभियान त हामीले तपाईँ हामी मिलेर निरन्तर गरि नै रहेको हो, त्यो अभियानको निरन्तरताले पुगेन, अब सङ्घर्षमा जोड दिनु पर्यो र विद्रोहको तयारी गर्नु पर्यो भनेर आज हामी यहाँ माझ छलफल गर्न आएका छौँ। र विद्रोहको तयारीको रूपमा हामीले यो 8 नम्बर 4लाई पुनः चाहिँ हाम्रो अधिकार प्राप्तिको लडाइँमा बालाजु बाइपासलाई एउटा पोइन्ट बनाएका छौँ। बालाजु बाइपासमा यहाँहरू सबैलाई थाहै छ, हामी सबै मिलेर नै आन्दोलित भएको हो। यो सबै अनुहार बालाजु बाइपासको आन्दोलनमा मैले देखेको छु। यसर्थ बालाजु बाइपासलाई भएको अन्याय, बालाजु बाइपासमा सर्वोच्च अदालतको आदेशलाई भएको अवहेलना, यो राज्यले गरेको ज्यादती लगायतको विषयहरूमा हामीले सङ्कोच गर्नु छ, हामीले हाम्रो आवाजलाई बुलन्द गर्नु छ। यसर्थ आज हामी यो विद्रोहको चरणमा बालाजु बाइपास सम्बन्धी पनि छलफल गर्छौँ। म सुरुवात चाहिँ सोनिका विशेष ब्युरोकै भएको भएर अस्ति सोनिका विशेष ब्युरोले 8 नम्बर 1मा इन्चार्ज तोकेको छ हाम्रो तुलाराम तामाङजी। म उहाँलाई सोनिका विशेष ब्युरोसँग र राष्ट्रिय मुक्ति क्रान्तिसँग जोडेर 8 नम्बर 1को थोरै गतिविधिसँग चाहिँ 8 नम्बर 4लाई पनि परिचित होस्। 8 नम्बर 1बाट हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक गतिविधिहरू अगाडि बढाएका छौँ। जातको होइन, हामीले कुरा गरेको जातिको हो। जाति भनेको आफैमा एउटा नेसनालिटिज हो, आफैमा एउटा राष्ट्र हो। हामी राष्ट्रको कुरा गर्दैछौँ। यो राज्यभित्र, नेपाल राज्यभित्र रहेका 142वटा राष्ट्रको कुरा गर्दैछौँ। हामी जातको कुरा गरिरहेका छैनौँ। जात भनेको यो हिन्दू वर्ण व्यवस्थाले ल्याएको तिमी ठुलो म सानो, मभन्दा तिमी ठुलो जात, तिमीभन्दा म सानो जात, यसरी चाहिँ एउटा वर्गीकरण गर्ने एउटा व्यवस्था हो जसलाई हामी मान्दैनौँ। र हामीले कुरा गरेको नेवा भन्दै गर्दा नेवा जात होइन, नेवा आफैमा एउटा जाति हो, नेवा आफैमा एउटा राष्ट्र हो। यसरी बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यद्यपि हामी यो सङ्गठन विस्तारकै क्रममा रहेको हुनाले अहिलेको यो जुन इन्चार्जसिपहरू कुनै पनि थाहै रहँदैन। यद्यपि हाम्रो सङ्गठन विस्तारको क्रममा हामीले यो जुन पद, यो जिम्मेवारी हेरफेर पनि गर्न सकिने गरी आज म केही ठाउँको नेतृत्वहरूलाई चयन गर्न गइरहेको छु। सबभन्दा पहिला काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु, बालाजुमा यो बालाजु बाइपासको आन्दोलनलाई वारपार गर्नुपर्ने जिम्मेवारी अहिले राष्ट्रिय मुक्ति क्रान्ति र गैर न्यायिक उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले बोकेको छ। यसर्थ हामी सडक विस्तार पीडित सङ्घर्ष समितिसँग पनि घनीभूत छलफल गरिरहेका छौँ र थप छलफलहरू गर्नेछौँ। यसर्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 16को लागि सोही उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका बालाजुका संयोजक आदरणीय दाई महेश्वर मानन्दरज्यू कृपया ड्यासको अगाडि आइदिनु होला। महेश्वर मानन्दरज्यू जो बालाजु बाइपासको सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ, यसलाई यो मुद्दालाई निम्त्यान्न गर्नको लागि हामीले राष्ट्रिय मुक्ति क्रान्तिले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजुको लागि महेश्वर मानन्दरज्यूलाई यो सभाबाट इन्चार्जको रूपमा घोषणा गर्दैछौँ। यदि अन्य यहाँहरूको दाबी भएमा दाबी प्रस्तुत गर्नुहोला, नभएमा सर्वसम्मत रूपमा बालाजु 16मा महेश्वर मानन्दरज्यूलाई जिम्मेवारी दिइयो। त्यसै गरी तारकेश्वर नगरपालिका, तारकेश्वर नगरपालिकामा अहिले हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिसँग पछिल्लो समय जोडिएको र यही सङ्घर्षमा जेल नेल भोगाई त्यो अनुभव, त्यो बलिदानी दिइसक्नु भएको एउटा युवा हुनुहुन्छ जो अध्ययनशील हुनुहुन्छ, जो यो चिजहरू सबैलाई अध्ययन गर्दै ग्रहण गर्न इच्छुक हुनुहुन्छ र उहाँलाई हामी हाम्रो यो प्रशिक्षण विभाग लगायतले तालिम दिँदै एउटा राष्ट्रिय मुक्ति क्रान्तिको मात्र नभएर समग्र देशकै नेतृत्वमा स्थापित गर्न सक्छौँ भन्ने विश्वासका साथ तारकेश्वर महानगरपालिका सरी नगरपालिकाको निम्ति भुवन केसीज्यू, मैले उहाँ युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ र सिक्दै पनि जानुहुनेछ। अहिले तारकेश्वरलाई उहाँले नेतृत्व गर्दै हुनुहुनेछ। त्यसै गरी ककनी गाउँपालिका अधिकांश त्यहाँ तामाङ बस्ती रहेको छ। यसर्थ हामीले भनेका छौँ स्वशासनसहितको राज्यत्व भनेको जो जो सम्बन्धित भूमि हो उहाँको नेतृत्व, उहाँकै नीति, उहाँकै राज्यत्व, उहाँकै स्वशासनमा हामीले चलाउने भनेका छौँ। यसर्थ ककनीबाट ककनी गाउँपालिकालाई हेर्न राष्ट्रिय मुक्ति क्रान्तिले ओबिन लामाजीलाई छनौट गरेको छ। यदि तपाईँहरूको दाबी छ भने कृपया दाबी प्रस्तुत गरिदिनु हुन अनुरोध छ, होइन भने यो सभाले यसैलाई चाहिँ सर्वसम्मत रूपमा चयन गरेको भनेर हामी मान्दछौँ। अब हामीसँग अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को लागि राष्ट्रिय मुक्ति क्रान्तिको इन्चार्ज महेश्वर मानन्धर, तारकेश्वर नगरपालिकाको लागि भुवन केसी, ककनी गाउँपालिकाको लागि ओबिन लामा हामीले चयन गरेका छौँ। यसै गरी समग्र यो आर्क नम्बर 4 मैले यहाँहरूलाई भनिहालेँ। आर्क नम्बर 4मा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16, तारकेश्वर, ककनी, नागार्जुन लगायतको क्षेत्रहरू छ। यो क्षेत्रमा यहाँका विभेदहरू, यहाँका उत्पीडित राष्ट्रका जनताहरूलाई पर्ने समस्या, यावत समस्याको सुरक्षा दिनेदेखि लिएर हाम्रो वैचारिकी फैलाउने सम्म जिम्माको लागि हामीले एकजना पूर्व सेना, नेपाल सेना, जोसँग विभिन्न खालको हात हतियार चलाउनेदेखि बम बारुद चलाउनेदेखि विभिन्न अनुभव भएको साथी हामीसँग हुनुहुन्छ र उहाँले अहिले यो आर्क नम्बर 4 को वाइएलको इन्चार्जसिप दिँदै हुनुहुन्छ। आर्क नम्बर 4लाई वाइएललाई हेर्नुहुने पूर्व सेना तथा हाम्रो वाइएल विभागका केन्द्रीय कमान्डका नेतृत्व केन्द्रीय कमिटीका सदस्य आदरणीय मित्र कबिन लामाजीलाई वाइएलको इन्चार्जको रूपमा घोषणा गरेको छु। अगाडि आइदिनु होला। आज हामीले 4जना छानेका छौँ र हामीले यो मूल नेतृत्व आर्क नम्बर 4को आर्कको इन्चार्ज छान्ने चिजलाई अहिले थाँती राखेका छौँ र यो सबै चारवटा आर्क के अरे सरी 4 नम्बर आर्कलाई यो विविध भूगोललाई नेतृत्व गर्न आर्क नम्बर 4 को नेतृत्व छिट्टै छान्नेछौँ र यो नेतृत्वको लागि अलिकति बृहत अभिभार हुनसक्छ। यदि हामीले यो निर्वाचनलाई उपयोग गर्ने रणनीति लियौँ अथवा विद्रोहकै लागि रणनीति लियौँ भने पनि यसले विभिन्न काम गर्नुपर्ने हुनाले यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न क्षेत्रमा उत्तिकै दखल, उत्तिकै चाहिँ योग्यता, क्षमता चाहिने भएको हुनाले यहाँ साथीहरूले आज के भन्नुभयो भने एकपटक बुझौँ, यो हाम्रो संवादात्मक कार्यक्रम अन्तर्क्रियालाई बुझौँ र त्यसपछि हामी नेतृत्व विषय छलफल गर्छौँ भन्यो। यसलाई मैले सहर्ष स्वीकारेँ र आज म यहाँहरूलाई 4जना जुन होनहार योद्धाहरू हुनुहुन्छ, 4जना साथीलाई आज यो आर्क नम्बर 4 अन्तर्गत विभिन्न ठाउँहरूको इन्चार्जसिपको जिम्मा दिइरहेको छु।